सर्वोच्च अदालतको नजिर विपरीत गण्डकी प्रदेशमा सभामुखको समेत समर्थनमा एमाले नेता अधिकारी मुख्यमन्त्री नियुक्त, अदालत जाने नेपाली काङ्ग्रेसको तयारी। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा दलहरूबीच प्रतिष्ठाको लडाईँ, परम्परागत र नयाँ दलसँगै पहिचानवादीको प्रतिस्पर्धा रोचक हुने आकलन। सेयर कर्जा बढिरहँदा पनि नेप्से भने बढ्न सकेन, लगानीकर्ता सेयर बजारमा सकारात्मक सन्देशको पर्खाइमा। गाजा क्षेत्रको दक्षिणी भागबाट सैनिक संख्या घटाउने इजरायलको तयारी, युद्ध अर्को चरणमा प्रवेश गरेको इजरायली सेनाको भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिभरपुल र म्यान्चेस्टर युनाइटेड बीच बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र सुरज। समाचार अब विस्तारमा।
कंग्रेस सहितको तत्कालीन सत्ता गठबन्धनले संवैधानिक र राजनीतिक जटिलता निम्ताउने गरी 9 महिना अघि कोशी सरकार निर्माणमा गरेको जबरजस्ती नयाँ गठबन्धनले गण्डकी प्रदेशमा दोहोर्याएको छ। यो कदम सर्वोच्च अदालतले स्थापित गरेको नजिर विपरीत पनि हो। कोशी प्रदेशका एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले दिएको रिटमा सर्वोच्चले साउन 11 मा सभामुखको पदमा बहाल रहेको व्यक्तिले प्रदेशसभाको सदस्यको पनि हैसियत रहेको भनी छुट्टै वा थप वा दोहोरो भूमिकाको दावी गर्न मिल्दैन भन्ने सिद्धान्त स्थापित गर्दै मुख्यमन्त्री उद्धव थापा नेतृत्वको तत्कालीन कोशी सरकार विघटन गरेको थियो। सर्वोच्चको त्यही नजिर विपरीत गण्डकीमा प्रदेश प्रमुख डिलीराज भट्टले सभामुख समेतको समर्थनमा गरिएको दावीलाई स्वीकार्दै एमाले संसदीय दलका नेता खगराज अधिकारीलाई हिजो मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। 60 सदस्यीय प्रदेशसभामा एमालेका 22 सभामुख सहित माओवादीका 8 र 1 स्वतन्त्र सांसद सहितको समर्थन लिएर दावी पेश गरेका अधिकारीलाई प्रदेश प्रमुख भट्टले संविधानको धारा 168 को उपधारा 2 को व्यवस्था बमोजिम मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। सर्वोच्चको नजिर विपरीत एमाले माओवादी गठबन्धनले बल मिचाई गरेको भन्दै कंग्रेसका प्रदेश संसदीय दलका नेता सुरेन्द्र पाण्डेले अदालत जाने तयारी भइरहेको बताउनुभयो। कोशी र गण्डकीका बीचमा फरक यति छ कि पहिला सभामुख समेतको नाम र हस्ताक्षरबाट सरकार बनाउने काम भएको थियो भने यसपटक दलीय सिट संख्याका आधारमा टेकिएको छ। सत्ता गठबन्धनका नेताहरूले दलीय आधारमा सिट संख्या मात्र उल्लेख गरेर दावी गरिएकाले कोशी र गण्डकीका राजनीतिक घटना एउटै प्रकृतिको नभएको बताउँदै आएका छन्। नवनियुक्त मुख्यमन्त्री खगराज अधिकारी सभामुखको नाम र हस्ताक्षर नभएकाले कोशी प्रदेशकै रूपमा गण्डकीको सरकार निर्माणलाई हेर्न नमिले बताउनुहुन्छ। उहाँले हिजो नै प्रदेश प्रमुख भट्टबाट शपथ लिनुका साथै माओवादीका हरिबहादुर चुमान र स्वतन्त्र दीपक मनाङ्गेलाई मन्त्री नियुक्त गर्नुभएको छ। सर्वोच्चले प्रदेश सरकार गठन र सभामुख सन्दर्भमा प्रष्ट सिद्धान्त प्रतिपादन गरिसकेको अवस्थामा दलहरूले कानूनी राजमाथि नै जबरजस्ती हमला गर्नु चिन्ताको विषय भएको संविधानविद विपिन अधिकारी बताउनुहुन्छ। अर्का संविधानविद टीकाराम भट्टराई भने कोशी र गण्डकीका घटनालाई एउटै नजरबाट हेर्न नमिले बताउनुहुन्छ। तर संविधानविद अधिकारी सर्वोच्चले कायम गरेको नजिरले यस्तो तर्क आकर्षित नहुने दावी गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, सभामुख भइसकेपछि राजनीतिक दलको व्हिप लाग्दैन। सत्तापक्ष वा प्रतिपक्ष को हुन् भनेको व्हिप अन्तर्गत काम गर्नु हो। सभामुखका लागि त्यो विशेषाधिकार छैन। अब सभामुखले या त म कतै पनि छैन भनेर सार्वजनिक रूपमा भन्नु पर्यो कि त राजीनामा दिनु पर्यो, नत्र सभामुख पनि सत्ता गठबन्धनसँगै सहकार्य गरेको पुष्टि हुन्छ। सभामुख ट्रेजरीको एउटा घटक बन्न पुग्छ। केन्द्रीय सत्ता समीकरण परिवर्तन भएसँगै तत्कालीन मुख्यमन्त्री पाण्डेले राजीनामा दिएपछि प्रदेश प्रमुख भट्टले चैत 27 को 3 बजेसम्म दावी पेश गर्न राजनीतिक दललाई समय दिनुभएको थियो। गण्डकी प्रदेशको समीकरणमा निर्णायक रहेको 2 सिट संख्या भएको राप्रपा तटस्थ बसेपछि एमाले माओवादी गठबन्धनले सांसदहरूको नाम र हस्ताक्षर बिना दलीय आधारमा मुख्यमन्त्री नियुक्तिको दावी पेश गरेका हुन्।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोखबहादुर महरा र 3 मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख अमिक शेरचन समक्ष मुख्यमन्त्री महरा र अन्य मन्त्रीहरूले शपथ लिएका हुन्। लुम्बिनी प्रदेशमा एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति, जसपा, नेकपा एकीकृत समाजवादी र एक स्वतन्त्र सहित 48 प्रदेशसभा सदस्यको समर्थनमा महरा मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। एमालेका चेत नारायण आचार्य, माओवादी केन्द्रका दिपेन्द्र पुन र जसपाका भण्डारीलाल अहिरले शपथ ग्रहण गरेको हाम्रा सहकर्मीले जनाएका छन्। 3 जना मन्त्रीको मन्त्रालय भने तोकिएको छैन। दोस्रो चरणमा मन्त्रीमण्डल विस्तार गरेपछि मन्त्रीहरूको जिम्मेवारी तोकिने बताइएको छ। अहिले लुम्बिनी प्रदेशमा 10वटा मन्त्रालय छन्। भागबण्डा मिलाउन सत्ता गठबन्धनका दलहरूले मन्त्रालय थप गर्ने सम्भावना छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
आगामी वैशाख 15 गते प्रतिनिधि सभा र प्रदेशसभा सदस्य उपनिर्वाचनका राजनीतिक दलहरू र उम्मेद्वार चुनावी प्रचार प्रसारमा व्यस्त भएका छन्। इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा र बझाङ प्रदेशसभा 1 मा उपनिर्वाचन हुन लागेको हो। दलहरूले देखाएको सक्रियताले इलामको उपनिर्वाचनप्रति भने बढी चासो देखिएको छ। इलाम क्षेत्र नम्बर 2 मा एमाले र माओवादी केन्द्रले साझा उम्मेद्वार उठाएका छन् भने कंग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, एकीकृत समाजवादी लगायत दलले छुट्टै उम्मेदवारी दिएका छन्। इलामको उपनिर्वाचनलाई दलहरूले प्रतिष्ठाको लडाईँ बनाएका छन्। परम्परागत भनिएका पार्टी, नयाँ दल र पहिचानवादी पक्षधरका उम्मेद्वार बीचको प्रतिस्पर्धा रोचक हुने ठानिएको छ।
यतिबेला मुलुक प्रतिनिधि सभा अन्तर्गत इलाम 2 र बझाङ प्रदेश सभा क्षेत्र नम्बर 1 मा हुने उपनिर्वाचनको चटारोमा छ। आगामी वैशाख 15 गते इलाम र बझाङमा हुने उपनिर्वाचनको कसीमा दलहरू घर दैलो अभियानमा सक्रिय बनेसँगै त्यस क्षेत्रमा चुनावी सरगर्मीले रौनकता थपिएको छ। बझाङको उपनिर्वाचनको तुलनामा इलामको चुनावप्रति बढी चासो देखिएका छन्। प्रतिनिधि सभा सदस्य एवं एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमाङको निधन पश्चात इलाममा हुन लागेको उपनिर्वाचनमा 12 राजनीतिक दल र 8 स्वतन्त्र गरी 20 जनाले उम्मेदवारी दर्ता गराएका छन्। दशकौं लामो पुराना दलहरूको वर्चस्व र जनजाति बाहुल्यता रहेको इलाममा पुरानादेखि नयाँ दलसहित पहिचानवादी पनि प्रतिस्पर्धामा होमिँदा यसपटक चुनावी परिणामप्रतिको चासो सर्वत्र बढेको छ। इलाममा सत्तारूढ एमाले र माओवादी केन्द्रका साझा उम्मेद्वार सुहाङ नेमाङ, सत्तारूढ अर्को दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट मिलन लिम्बू, एकीकृत समाजवादीका जितबहादुर राई चुनावी प्रतिस्पर्धामा रहँदा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले डम्बर खड्कालाई चुनावी मैदानमा उतारेको छ। पहिचानवादीका तर्फबाट नेता डकेन्द्र सिंह लिम्बूले जसपा र बाबुराम भट्टराईको पार्टीको समर्थन पाएका छन्। एमाले आफ्नो विरासत जोगाउने ध्याउनमा छ भने कंग्रेस पनि पहिलेको नतिजा उल्ट्याउने प्रयासमा छ। यस्तै चितवन र तनहुँमा यसअघि सम्पन्न उपनिर्वाचनको नतिजाबाट हौसिएको रासोपा इलाममा जित निकालेर आफ्नो उदयको बिगुल फुक्ने रणनीतिमा छ। त्यसकारण पनि एमाले, कंग्रेस, माओवादी, पहिचानवादी बीचको प्रतिस्पर्धाले इलाम 2 को उपनिर्वाचन रोचक हुने देखिन्छ। एमाले र माओवादी केन्द्रका साझा उम्मेद्वार बनेका सुहाङलाई बुबाले 3 दशक धानेको संसदीय राजनीतिको विरासतलाई निरन्तरता दिनुपर्ने मुख्य चुनौती छ। शिक्षा, स्वास्थ्य, पर्यटन लगायतमा आफ्ना एजेन्डा बनाउँदै चुनावी प्रतिस्पर्धामा होमिएका सुहाङले बताएका छन्।
इलामको समृद्धिको लागि हामीले अगाडिदेखि नै जुन कुरा गरिरहेका छौँ, शिक्षा र स्वास्थ्य अहिले त्यसको विकास भनेको अपरिहार्य हो। तर छिटो र छरितो रूपमा हामी अगाडि बढ्ने हो भने कृषि र पर्यटनलाई हामीले साथसाथै त्यसलाई अग्रेसिभ ढङ्गले लानुपर्छ जस्तो लाग्छ।
उपनिर्वाचनको नतिजाले संसदीय अङ्कगणितमा खासै उलटपुलट हुने अवस्था नबने पनि 2084 सालको आम निर्वाचन लक्षित एवं आफ्नो विरासत जोगाउने र उल्टाउने कसरतमा दलहरू लागि परेको बुझ्न कठिनाई छैन। इलाममा यसपटक कसको पल्ला भारी होला भनेर विश्लेषण गर्ने हो भने अघिल्लो निर्वाचनको मत परिणाम र बदलिदो वर्तमान राजनीतिक परिदृश्यलाई हेर्नुपर्ने हुन्छ। इलाममा दशकौं अघिदेखि मुख्य प्रतिस्पर्धामा एमाले र कंग्रेस छन्। 2056 साल यता एमालेका नेता नेमाङले विरासत जोगाउँदै आउँदा गत निर्वाचनमा कंग्रेसका नेता खड्का नेमाङसँग 114 को झिनो मतान्तरले पराजित भएका थिए। त्यसबेला केन्द्रीय सत्ता गठबन्धनमा रहेका कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीको चुनावी गठजोडका बीच एक्ला प्रतिस्पर्धी एमालेका नेमाङ विजयी भएका थिए। अघिल्लो हारको बदला लिने कंग्रेसको रणनीति छ। नेपाल विद्यार्थी संघबाट राजनीतिक यात्रामा प्रवेश गरेका कंग्रेस नेता खड्का पार्टी जिल्ला सभापति हुन्। नागरिकका हरेक समस्या समाधानमा लागि परेकाले जित सुनिश्चितको दावी गर्दै खड्का भन्छन्।
हरेक अप्ठ्यारो साह्रो गाह्रो परेको कुराहरूमा पनि मैले स्पष्ट रूपमा इलामेली जनतालाई, युवाहरूलाई, यहाँका अभिभावकहरूलाई, गरिब दुखीहरूलाई, असहाय अशक्तहरूलाई, बिरामी परेको बेलामा फुटबल, भलिबल, मठ मन्दिर लगायत हरेक पल पलमा मैले सहयोग गरिरहेको, मैले गरेको कार्य देख्नुभएका सम्पूर्ण इलामेली जनताले मलाई विश्वास गरेर मलाई भोट दिनुहुन्छ।
2079 मङ्सिरमा भएको चुनावमा नेमाङले 30,020 मत प्राप्त गर्दा निकटतम प्रतिस्पर्धी कंग्रेसका खड्काले त्यसबेला 29,906 मत प्राप्त गरे। यस्तै रासोपाका प्रकाश सापकोटाले 1380 मत पाएका थिए। यसपटक रासोपाले पत्रकारिता एवं माओवादी पृष्ठभूमिका लिम्बूलाई उम्मेद्वार बनाएपछि इलामको चुनावप्रतिको चासो ह्वात्तै बढेको छ।
इलामको समृद्धि ल्याउने र सुशासनप्रति प्रतिबद्ध भएको बताउँदै लिम्बू भन्छन्,
सुख र शान्तिको कामना गर्दै हामी बारम्बार जप्दै सुतिरहेका छौँ, जप्दै उठिरहेका छौँ, हेरिरहेका छौँ, तर हाम्रा सपनाहरू अझै पनि पुरा भएका छन्। अब यस पटकको यात्राबाट हामी इलामलाई समृद्ध बनाउनेछौँ। सुशासनको जगमा इलाम समृद्ध हुनेछ।
इलाम 2मा 1,15,342 मतदाता रहेकोमा त्यसबेला 68,951 मत खसेको निर्वाचन आयोगको तथ्याङ्क छ। समानुपातिकतर्फ एमाले 26,562, कङ्ग्रेसले 22,333, माओवादी केन्द्रले 5,153, रासोपाले 4,686, राप्रपाले 1,191, जसपाले 906, एकीकृत समाजवादीले 586 मत पाएका थिए। आयोगका अनुसार इलाम 2मा अहिले 1,15,467 मतदाता छन्। कोशी प्रदेश नामाकरणको विरोधमा रहेका पहिचानवादी समूहले समेत निर्वाचनबाट आफ्नो जनमत परीक्षण गर्दैछन्। यस्तो अवस्थामा इलामको चुनावी परिणाम आकलन गर्न कठिनाई हुने कतिपय विश्लेषकको बुझाइ छ। विश्लेषक पीताम्बर भण्डारी।
अहिले पहिचानको आन्दोलनले इलामको यो क्षेत्रलाई कसरी प्रभावित गरेको छ, त्यहाँभित्रको वस्तुस्थिति कस्तो छ, अनि त्यसपछि गएर मतहरू जुन ढङ्गबाट पहिलेका उम्मेद्वारहरूलाई संगठन र राजनैतिक आस्थाका आधारमा परेका थिए, त्यो राजनैतिक आस्था र संगठनकै आधारमा मतहरू फेरि त्यही आधारमा उम्मेद्वारहरूलाई जान्छ भन्ने कुराको आकलन अहिले गर्न सकिँदैन।
अस्थिर राजनीतिप्रति नागरिकमा निराशा बढ्दै गइरहेका बेला उपनिर्वाचनमा दलहरूलाई आफ्नो परीक्षण गर्ने अवसर प्राप्त भएको छ। उपनिर्वाचनमा परम्परागत भनिएका पार्टी, नयाँ दल र पहिचानवादी राजनीतिका पक्षधरले पाउने मतले राजनीतिको आगामी दिनलाई गतिलो सन्देश दिने पक्का छ। रेडियो कान्तिपुरका लागि खिलनाथ तासप्रिया।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी विधेयक र निर्वाचन व्यवस्थापन विधेयक लगायत विषयमा सरकारसँग छलफल गरेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहभागी भएको बैठकमा आयोगले प्रस्तावित निर्वाचन कानून र राजनीतिक दल सम्बन्धी ऐन परिमार्जनका लागि गर्न लागि व्यवस्थाबारे छलफल गरेको हो। सो क्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले निर्वाचन कानून र सम्बन्धित ऐनबारे गर्नुपर्ने व्यवस्थाबारे जानकारी गराउनु भएको आयोगले जनाएको छ। यसैबीच गृहमन्त्री लामिछानेले निर्वाचन कानूनको सन्दर्भमा आयोगले अघि सारेको प्रस्तावबारे छलफल भएको बताउनु भएको छ। आयोगमा भएको छलफलपछि सञ्चारकर्मीसँग बोल्दै लामिछानेले निर्वाचन कानूनमा सुधारको विषयमा परामर्श गरिएको बताउनुभयो।
राजनीतिक रूपमा जुन एउटा अलिकति विचलन जस्तो देखिएको छ, जसका कारणले चाहिँ प्रभाव परेको छ, त्यसलाई सुधार कसरी गर्न सकिन्छ भन्ने कुरामा अत्यन्तै प्रभावकारी हुने विषयहरू निर्वाचन आयोगले राखेको छ। ती कुराहरू यदि हामीले समावेश गर्न सक्यौँ र जुन विशेष गरेर राजनीतिक दल सम्बन्धी कानुनको कुरा र निर्वाचन आयोग सम्बन्धी कानुन, यिनलाई यो व्यवस्था चाहिँ कानुनमै गर्न सकियो भने साँच्चै नै एउटा निर्वाचनमा जुन किसिमको एउटा अपेक्षा गरिएको छ राजनीतिक दलहरूको राजनीतिक चरित्रका विषयमा र त्यसबाट निर्देशित भएर समाज कसरी अगाडि बढ्छ भन्ने विषयमा यो अत्यन्तै ठुलो कोसेढुङ्गा साबित हुन्छ भन्ने कुरामा म एकदम विश्वस्त छु।
बैठकमा स्थानीय तहको उपनिर्वाचनबारे समेत छलफल भएको थियो। गृहमन्त्री लामिछानेले आगामी मङ्सिरमा स्थानीय तहको उपनिर्वाचन गर्न सकिने विषयमा छलफल भएको जानकारी दिनुभयो।
स्थानीय निकायको उपनिर्वाचनको विषय अलिकति समय लाग्ने कुरा आएको छ। टेन्टेटिभली मङ्सिरमा सकिन्छ कि भन्ने प्रस्ताव आएको छ। अब त्यसलाई हामीले हेर्छौँ। अब एकपटक हेरेर त्यसका अन्य विभिन्न पाटोहरूबाट अध्ययन गरेर मलाई लाग्छ अहिले नै अब सरकारले घोषणै गर्ने कुरा त होइन, तर प्रस्ताव चाहिँ टेन्टेटिभ हामी सक्छौँ होला भन्ने विषय यस अगाडि नै उठिसकेको हुनाले मलाई लाग्छ त्यसै सेरोफेरोमा हामी छलफल गर्न सक्छौँ जस्तो लाग्छ।
चालु आर्थिक वर्षको 8 महिनामा मात्र बैंक तथा वित्तीय संस्थाले 9 अर्ब 40 करोड रुपियाँ सेयर कर्जा प्रवाह गरेका छन्। गत आर्थिक वर्षको 8 महिनाको तुलनामा यस वर्षको सोही अवधिमा सेयर कर्जा 12.3% बढेको हो। गत आर्थिक वर्षको 8 महिनामा सेयर कर्जाको वृद्धि दर 6.6%ले ऋणात्मक थियो। गत वर्षको माघ फागुनतिर सेयर कर्जा मात्र होइन सेयर बजार पनि घटिरहेको थियो, तर यस आर्थिक वर्षका प्राय महिनामा सेयर कर्जाको वृद्धि दर सकारात्मक छ भने गत माघदेखि दोहोरो अङ्कले बढिरहेको नेपाल राष्ट्र बैङ्कको मासिक तथ्याङ्कले देखाउँछ। नेप्से घटिरहेका बेला सेयर कर्जा पनि घट्नु स्वाभाविक मानिए पनि सेयर कर्जा लगातार बढिरहँदा सेयर बजार बढ्न नसक्नुलाई आश्चर्यका रूपमा हेरिएको छ। चालु आर्थिक वर्षको सुरुका महिनादेखि नै वित्तीय प्रणालीमा पर्याप्त तरलता छ, ब्याजदर निरन्तर घटिरहेको छ भने कर्जा माग निकै कम छ। यसकारण पनि अहिले बैंकले सेयर लगानीकर्तालाई कर्जा लिन आग्रह गरिरहेका छन्। राष्ट्र बैंकको तथ्याङ्कले साना लगानीकर्ताले पनि बैंकबाट कर्जा लिएको देखाउँछ, तर पनि बजार किन बढ्न सकेन भन्ने प्रश्नको जिज्ञासामा स्टक ब्रोकर एसोसिएसनका पूर्व अध्यक्ष भरत राणाभाट भन्नुहुन्छ, बजार बढ्नका लागि अहिले चाहिएको सकारात्मक सङ्केत मार्फत लगानीकर्ताको आत्मविश्वास वृद्धि हो। पछिल्ला दिनमा सेयर बजारमा कारोबारको प्रकृति हेर्दा लगानीकर्ताले लगानी बढाएको देखिन्छ, तर लामो समयदेखि घटिरहेको बजारमा लगानीकर्ताले सकारात्मक आशाको सङ्केत देखाएका छैनन्। सरकार गठबन्धन परिवर्तनले पनि सरकार र राष्ट्र बैंकका नीतिहरूमा परिमार्जन भएका छैनन्। यसकारण मौद्रिक नीतिको तेस्रो त्रैमासको समीक्षा मार्फत राष्ट्र बैंकले सेयर बजारका लागि केही खुकुलो नीतिगत व्यवस्था गर्ने लगानीकर्ताको अपेक्षा छ।
मुख्य सचिव वैकुण्ठ अर्याल एकपछि अर्को भ्रष्टाचार प्रकरणमा तानिँदै गएका छन्। अन्य अनुसन्धानको किनारा नलाग्दै उनी मदिराको अन्तशुल्क स्टिकर छपाई प्रकरण सम्बन्धी अनियमिततामा पनि मुछिएका हुन्। दूरसञ्चार प्राधिकरणको टेरामक्स प्रविधिका उपकरण खरिद प्रकरणमा अख्तियारको अनुसन्धानमा रहेका अर्यालमाथि भ्रष्टाचार अभियोग लागेका सेक्युरिटी प्रिन्टिङ सेन्टरका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेलसँग सञ्चार मन्त्रालयको सचिव रहेका बखत अनुचित र संदिग्ध आर्थिक लेनदेनको आरोपमा पनि अनुसन्धान जारी छ। आन्तरिक राजस्व विभागका तत्कालीन दुई महानिर्देशक रितेश शाक्य र दीर्घराज मैनाली, केन्द्रका तत्कालीन कार्यकारी निर्देशक पौडेल तथा मुख्य सचिव अर्याल स्टिकर प्रकरणको अनुसन्धानमा तानिएका हुन्।
दुई देशीय कूटनीतिक सम्बन्ध स्थापनाको 50 वर्ष पुगेको उपलक्ष्यमा प्रधानमन्त्री पुष्पकमल दाहालले दक्षिण कोरिया भ्रमण गर्नुहुने भएको छ। भ्रमणको मितिसहित एजेन्डाबारे गृहकार्य सुरु भएको परराष्ट्र स्रोतले पुष्टि गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र दक्षिण कोरियाका तर्फबाट काठमाडौँ स्थित दूतावासले भ्रमणको गृहकार्य गरिरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लुम्बिनी विकास कोषका इन्जिनियर सरोज भट्टराई विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनी कोषको योजना प्रमुख रहेका बेला ठेकेदारबाट घुस लिएको आरोपमा अख्तियारले मुद्दा दायर गरेको हो। कोषको निर्माण सम्बन्धी ठेक्का लिएका व्यापारी सफिक अहमदबाट इन्जिनियर भट्टराईले तेस्रो व्यक्ति मार्फत 80 लाख रुपैयाँ लिएको अख्तियारको आरोप छ। अख्तियारका अनुसार घुससहितको रकमबाट भट्टराईले आमा जनक नन्दनीका नाममा भक्तपुरको गुन्डुमा छुट्टा छुट्टै कितामा 2 रोपनी 9 आना र 2 आना 1 पैसा जग्गा किनेका थिए। त्यसैले भट्टराईसँगै उनकी आमालाई पनि प्रतिवादी बनाएर मुद्दा दायर गरेको अख्तियारले जनाएको छ। उनी विरुद्ध जनही 80 लाख रुपैयाँ बिगो माग दावी गरिएको छ। अख्तियारका प्रवक्ता नरहरि घिमिरेले ठेकेदारबाट घुस लिएर जग्गा किनेको पुष्टि भएपछि मुद्दा दायर गरिएको बताउनुभयो। भट्टराई सहितका अन्य केही व्यक्तिमाथि गैरकानुनी सम्पत्ति आर्जनमा अनुसन्धान भइरहेको र त्यही क्रममा उनले घुस लिएर जग्गा किनेको अतिरिक्त प्रमाण भेटिएपछि अहिले यो प्रकरणमा मात्र मुद्दा दायर भएको हो। भट्टराई आर्थिक वर्ष 2075-76 अघिसम्म कोषमा योजना प्रमुख थिए। भट्टराईकै पालामा अहमदले 1 अर्ब 22 करोडको ठेक्का पाएका थिए। त्यही बेला भट्टराईले ठेकेदारबाट लिएको घुसको विवरण बाहिरिएपछि अख्तियारले अनुसन्धान गरेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल धितोपत्र बोर्ड सेबोनको रिक्त अध्यक्ष पदमा आवेदन दिएका 19 जना मध्ये पहिलो चरणमा 5 जना छानिएका छन्। अध्यक्ष सिफारिस समितिले हिजो उनीहरूलाई छानेको हो। छनौट हुनेमा कृष्णबहादुर कार्की, चिरञ्जीवी चापागाई, नवराज अधिकारी, मुक्तिनाथ श्रेष्ठ र सन्तोष नारायण श्रेष्ठ रहेको स्रोतले बताएको छ। अध्यक्षका लागि सूचना आह्वान भएपछि 19 जनाले आवेदन दिएका थिए। तीमध्ये पहिलो चरणमा 5 जना छानिएका हुन्। गत पुस 20 देखि सेबोनमा अध्यक्ष पद खाली छ। नयाँ अध्यक्ष नियुक्तिका लागि सरकारले गत माघ पहिलो साता सिफारिस समिति गठन गरेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलले गाजाको दक्षिणी क्षेत्रमा खटिने सैनिकको संख्या घटाउने भएको छ। सो क्षेत्रमा एउटा ब्रिगेड क्षेत्रमा मात्र सैनिक परिचालन गरिने इजरायली सेनालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सोसँगै युद्ध सङ्घर्षको अर्को चरणमा पुगेको इजरायली सेनाले बताएको छ। इजरायलको पछिल्लो कदमलाई युद्धविरामको सङ्केत नभई रणनीतिक व्याख्याको रूपमा लिइएको छ। यसैबीच युद्धविरामको पहलका लागि इजरायल र हमासले आफ्ना प्रतिनिधि इजिप्टको कायरोमा पठाएको जनाएका छन्। गत अक्टोबर 7मा हमासले इजरायली सिमानामा आक्रमण गरेसँगै दुई मुलुकबीच युद्ध चर्किएको हो। युद्धको 6 महिनाको अवधिमा हजारौंको ज्यान गुमाउनुका साथै सयौंको संख्यामा बन्धक बनाइएका छन्।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिभरपुल र म्यान्चेस्टर युनाइटेड बीच बराबरी भएको छ। ओल्ड ट्राफोर्ड स्टेडियममा भएको खेलमा घरेलु टोली म्यान्चेस्टर युनाइटेडसँग 2-2 गोलको बराबरी खेलेपछि लिभरपुल 31 खेलबाट 71 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। आर्सनल समान 31 खेलबाट 71 अङ्कसहित शीर्ष स्थानमा छ। समान अङ्क भए पनि गोल अन्तरका आधारमा आर्सनल शीर्ष स्थानमा रहेको हो। म्यान्चेस्टर युनाइटेड भने 49 अङ्कसहित छैटौँ स्थानमा छ। लुइस डियाजले खेलको 23औं मिनटमा गोल गर्दै लिभरपुललाई अग्रता दिलाएका थिए। म्यान्चेस्टर युनाइटेडका ब्रुनो फर्नान्डिसले 50औं मिनटमा गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याए। कोबी माइनुले 67 मिनटमा गोल गर्दै म्यान युनाइटेडलाई 2-1 को गोलको अग्रता दिलाए। खेल सकिन 6 मिनट बाँकी रहँदा लिभरपुलका मोहम्मद सलाहले गोल गर्दै टोलीलाई हारबाट बचाएका थिए। लिगकै अर्का खेलमा चेल्सी र सोफिल्ड युनाइटेडले 2-2 गोलको बराबरी खेल्दा टोटनहामले नटिङहम फरेस्टलाई 3-1 गोल अन्तरले हराएको छ।
कान्तिपुर टेलिभिजनले एसिसी प्रिमियर कपको प्रत्यक्ष प्रसारण गर्ने भएको छ। चैत 30बाट ओमानमा सुरु हुने प्रतियोगिताको विजेताले भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तानसँग एसिया कप खेल्न पाउनेछ। नेपाल, मलेसिया, हङकङ, कतार र साउदी अरेबिया समूह एमा तथा युएई, ओमान, कुवेत, बहराइन र कम्बोडिया समूह बीमा छन्। नेपालले पहिलो दिनमै मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै वैशाख 1मा कतार, 3मा हङकङ र 5मा साउदी अरेबियासँग खेल्नेछ। भारतको गुजरातमा सम्पन्न एसएमएस फ्रेन्डसिप कप जितेको नेपाली टोली उतैबाट ओमान भ्रमणमा निस्किनेछ। अघिल्लो पटक नेपालमा सम्पन्न प्रिमियर कपको 50 ओभरको संरचनामा फाइनलमा युएईलाई पराजित गर्दै नेपालले एसिया कप खेलेको थियो। यसपटक पनि नेपाललाई उपाधि रक्षा गर्दै एसिया कपमा स्थान बनाउनु पर्ने चुनौती छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिक बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना छ। न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 32 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:46 भयो। सूर्यास्त भरे साँझ 6:25 हुनेछ।
अवस्था प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र सुरज बिदा हुन्छौँ। नमस्कार।